आमामामा। अनि तपाईँ सिङ्गल हो?
मेरो बुढा छ घरमा।
कसम?
अहँ।
खै कहाँ छ बुढा? खै बुढा हेरौँ न।
म दिदी घरमा छु नि त अहिले।
तिमी अहिले दिदीको घरमा छौ नि, बुढा चाहिँ कहाँ छ अहिले?
किन उठ्नु?
उठ न यत्तिकै हो, हेर्नु पऱ्यो तिमीलाई, बुझेनौ?
मात्रै मान्नु?
मान्देऊ न हौ मेरो लागि।
किन मान्नु?
किन नमान्ने?
किन मान्नु?
के हुन्न, मान न कसम होला हौ, तिमी राम्री छ यार, तर किन किन तिम्रो बोयफ्रेन्ड छ जस्तो लाग्दैछ यार मलाई।
धन्यवाद, तपाईँ राम्री भन्नु भइदिएकोमा होइन, तर म चाहिँ मान्नु चाहिँ मान्दिनँ। के भयो?
पटारिरहेछ बिचरा, उसलाई दुध खुवाएर सुतेको थिएन हौ, हेर त।
कसको?
तिम्रो आउँछ भने तिम्रो दुध खुवाइदेऊ।
त्यो त खुन मात्रै आउँछ।
यो कस्तो खुन हौ तिम्रो चाहिँ?
अनि म बिहे गरेको छुइनँ, न त मेरो नानी नै छ, न त म नानीको आमा नै हो।
यो ड्याम, सालो भाइ हौ। यो सब, हेलो?
नआत्तिनु न हौ, टाङ्गिहाल्छु हौ दिदी, छ्या।
कहाँ हो तिमी?
दिदी घर।
तिमी दिदीको घरमा हो अहिले?
डिस्प्ले हुन्छ क्या यो आइमे, कसम भनेको कसम, छ्या।
तिमी कहाँ हो अहिले?
दिदी घर।
दिदीको घरमा छौ तिमी अहिले? तिमी कुन ठाउँबाट हो? She is the one हौ।
आउनु न किति आउनु।
तिमी कुन ठाउँमा हो?
झापा।
झापा?
अँ।
अनि झापामा गर्मी त उल्का होला त, होइन?
अँ, धेरै छ।
कसम?
हजुर।
तर तिम्रो नाम के हो?
मेरो नाम चाहिँ म भन्दिनँ कि, तर तपाईँलाई चाहिँ मैले टिकटकमा देखेको।
अब त्यही त, म तपाईँले देख्नुभयो मलाई, तर मैले आज फर्स्ट टाइम देखेँ, तपाईँ राम्रै हुनुहुँदो रहेछ, होइन? तर मैले तपाईँलाई चिन्न मन लाग्यो क्या, बुझ्नु भएन?
राम्री भनिदिनु भएकोमा।
उल्का राम्री, राम्री मात्रै होइन, उल्का राम्री हुनुहुन्छ क्या तपाईँ।
धन्यवाद त्यसको लागि पनि।
हजुर, अनि तपाईँ कति वर्ष हो?
म 23।
23? Damn, same age रहेछ हौ। आम्मामामामाम। अनि तपाईँ सिङ्गल हो?
मेरो बुढा छ घरमा।
कसम?
अहँ।
खै कहाँ छ बुढा? खै बुढा हेरौँ न।
म दिदी घरमा छु नि त अहिले।
तिमी अहिले दिदीको घरमा छौ नि, बुढा चाहिँ कहाँ छ अहिले? खै आन्टी, यसो हेरौँ त।
फेमस मानिससँग भेला परेको छ, फेला पसभित्र।
खै अनि तिमी चाहिँ किन दिदीको घरमा अहिले?
दिदी बाहिर हुनुहुन्छ नि त, अनि यहाँ नानीहरू हेर्न आएको।
ए, तिमी अहिले माइततिर छौ, बुढालाई छोडेर एक्लै?
माइत होइन, मेरो दिदीको घर क्या, माइत होइन।
तिम्रो दिदी नै आफ्नै दिदी त होला नि, होइन? कि कसको दिदी हौ?
मेरो आफ्नै पनि होइन, मेरो बेस्टीको दिदी।
खै, तिम्रो इन्स्टाग्राम छ कि छैन हौ? तिम्रो बुढा छ हौ, कस्तो तिम्रो बुढै छ साँच्ची कसम?
अँ।
बच्चा छ कि छैन?
छैन।
बच्चा छैन?
छैन।
अनि बुढा चाहिँ घरमै छ, तिमी बुढालाई छोडेर कति भयो यहाँ बसेको?
बुढा छोडेर बसेको? लगभग भयो होला 15 दिन।
15 दिन बुढा बिना बसिरहेछौ तिमी?
हजुर।
15 दिन बुढा बिना बसिरहेछौ। तर मैले पत्याएकै छैन हौ तिम्रो बुढा छ भनेर यार।
छ हौ, छ मेरो बुढा।
कसम पत्याएकै छैन, यो हल्का झापालीको हल्का यो नर्मल गफ त गफै हो यो, बुझेनौ?
हजुर, जिस्केकै हो, छैन हौ मेरो बुढा, किन ढाँट्नु? बस्न सुत।
तिम्रो नाम चाहिँ के हो? तर तिमी किन किन राई हो जस्तो लाग्दैछ यार, कस्तो चर्को हल्का तिमी हल्का अलि हाइमा आउने खालको रहेछ क्या, बुझेनौ? तिमी राई हो?
त्यस्तै हो, राइनीहरूको बोली।
राइनीहरू उल्का हुन्छ, डेन्जर हुन्छ, आम्बो कसम होला यार। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम अनामिका।
अनामिका राई। तिमी यहीँबाट आएको हो?
हजुर।
तिमी इन्डियाबाट आएको हो?
के चाहिँ?
तिमी इन्डियाबाट आएको यता नेपाल?
पुरै बुझिनँ हौ तपाईँको।
तिमी इन्डियाबाट आइरहेछौ नेपाल? छम्मे मासी कहाँ काम गरिरहेछ यार? तिमी काम गरेर अहिले?
अब चाहिँ म फ्री हो भन्नु लु।
ओके। तिमी अहिले कहाँ छौ? तिमी कुन ठाउँमा छौ अहिले? इन्डियातिर छौ कि यता झापातिर छौ भनेको हौ?
म अहिले झापा।
झापा कता?
बिर्तामोडदेखि तल।
कसम होला यार। बिर्तामोडबाट तल मतलब कता? बिर्तामोडबाट म बिर्तामोडतिरै छु हौ, बुझ न।
किन उठ्नु?
उठ न यत्तिकै हौ, हेर्नु पऱ्यो तिमीलाई, बुझेनौ?
के भन्नु, म त्यही मान्नु?
मानिदेऊ न हौ मेरो लागि।
किन मान्नु?
किन नमान्ने?
किन मान्नु?
के हुन्न, मान न, कसम होला हौ, तिमी राम्री छ यार, तर किन किन तिम्रो बोयफ्रेन्ड छ जस्तो लाग्दैछ यार मलाई।
धन्यवाद, तपाईँ राम्री भन्नु भइदिएकोमा होइन, तर म चाहिँ मान्नु चाहिँ मान्दिनँ। के भयो? मेरो छोरी।
सेम अनुहार छ यार। तिम्रै छोरी हो क्या हो?
अँ।
पाकी छोरी?
मेरो आफ्नै छोरी, तर बाउ बिनाको।
कस्तो बाउ बिनाको मतलब?
तर प्लिज कसम होइन, जिस्केको होइन कि, त्यो टिकटकमा हाल्ने काम चाहिँ नगर्ने, त्यो टिकटक, त्यो इन्स्टा, फेसबुकतिर हाल्ने काम चाहिँ नगर्नु।
होइन, आइसक्यो।
तपाईँको त म त बरु।
आइसक्यो। होइन होइन, मलाई तिमी मन पऱ्यो, कस्तो मन पऱ्यो क्या, तर कस्तो गिदी भएको हौ तिमी। तिम्रो ट्याटु नि अति डर लाग्दै ट्याटु छ त यार। अनामिका?
हजुर।
कहाँ कहाँ खोपेको छौ ट्याटु?
यति मात्रै हो।
अनि तल खुट्टातिर?
छैन।
कम्मर?
छैन।
किन हालिदेऊ न हौ, एक दुई लट हौ, केही हुँदैन हौ।
हान्छु तर बिस्तारै अब।
कसको नाममा? तिम्रो नाम साम ल्याएको छैन, मम ड्याड यताउता, बुझेनौ?
कसैको लागि पनि हान्दिनँ, आफ्नो लागि मात्रै हान्छु।
अनि त्यो कालो चाहिँ के हो त? आफ्नो लागि हो त्यो पुरै कालो हातभरि?
अँ, आफ्नो लागि।
Here we go again, I say. तर
पार्ने हुनुभयो त कसम लाज लाग्यो।
तिम्रो इन्स्टाग्राम देऊ न, तिमीलाई इन्स्टाग्राममा हेर्न मन लागिरहेछ क्या, बुझेन? तिमीलाई फोटोमा हेर्न मन लागिरहेछ क्या, कस्तो देख्छौ तिमी भनेर। मलाई किन किन डब्लु छ जस्तो लाग्दैछ हौ।
अँ, तपाईँले फेमस पार्नु लागि भयो।
होइन, म बाहिर म किन फेमस, तिमीलाई चाहिँ म किन, फक, तिमीलाई चाहिँ म किन फेमस पार्नु हौ यत्तिकै?
भएको नभएको हाल्नलाई छ्या।
हाल्दिनँ क्या, तिमी पत्याउ न, म हाल्दिनँ, त्यस्तो गर्दिनँ क्या, त्यस्तो द्याट सिधै मलाई म यहाँ चाहिँ यस्तो हो क्या अनामिका, म अहिले
नहाल्नु नहाल्नु भन्नेहरूको पनि बिचरा जबरजस्ती, उनीहरूलाई पनि होला नि त, उनीहरूको पनि प्राइभेसी होला, कति के कुरा होला, तर पनि तपाईँ त्यस्तो कुराहरू पनि हालिदिइराख्नुहुन्छ क्या।
यस्तो हो क्या अनामिका, म लाइभ आइरहेको हुन्छु होइन, अब यही अब तिमी नहालिदिनु भनेको यही क्लिप हालिदिइरहेको हुन्छ हौ, अब केटाहरूले भन न, अब के गर्नु त म?
प्राइभेसी। अब होइन, मेरो त हालिदिनु, मेरो त फरक परेन होइन, किनभने अब न त मेरो केही छ, न मेरो कोही नै छ, मेरो त हालिदियो मलाई फरक परेन। तर कसै कसैको प्राइभेसी होला, के होला, कसो होला,
त्यही भन्छु क्या।
भन्नुहुन्छ, तपाईँले
मैले त्यही भन्छु, मैले जुन त्यही मलाई किन मैले हालेको छु आम्मा, मैले हालेको छुइनँ हौ, मेरो यस्तो हो क्या।
तपाईँको नदेखेको र मैले भिडियो?
मेरो भिडियो देख्दैमा, सबै भिडियो देख्दैमा त्यो मैले हालेको हुन्छ?
तपाईँहरूलाई जम्मा कन्टेन्ट चाहिएको हुन्छ अनि
अब गङ्गु, तिमीले त्यो गङ्गुको भिडियो हेऱ्यो कि हेरेनौ? त्यो गङ्गु भिडियो आफूले हालेको हो त, होइन नि त?
पारो।
अनामिका?
हजुर।
तिमीले गङ्गु चिन्छौ कि नै?
गङ्गु के गङ्गु?
अँ, गङ्गु चिन्यौ तिमीले? उसको भिडियो पनि त्यस्तै हो क्या। अब त्यो मेरो नहाल भनेको भिडियो हालिदिन्छ त म के गर्नु हौ, कस्तो नबुझेको। काइराको दिदी, तिमीले काइरा चिन्छौ?
कायरा भनेको मेरो दिदीको ठुलो छोरीको नाम अमाइरा, सानो छोरीको नाम कायरा।
को कायरा हौ? कस्तो कायरा? मोटीवाला कायरा कि कुन चाहिँ कायरा?
मेरो दिदीको छोरीको नाम कायरा।
छोरीको नाम कायरा? कति वर्ष हो कायरा?
मेबी 3। तिमी कति वर्ष पुग्यौ कायरा?
यो अनामिका, होइन, मैले यो काइराको कुरा गरेँ होइन यार, यो काइरालाई उसलाई सुत्न दे, उसलाई सुत्न दे, उसले हेरेर निन्द्रा लागेको आँखा बटारिरहेछ बिचरा। उसलाई दुध खुवाएर सुतेको थिएन हौ, हेर त।
कसको?
तिम्रो आउँछ भने तिम्रो दुध खुवाइदेऊ।
मेरो त खुन मात्रै आउँछ।
यो कस्तो खुन हौ तिम्रो चाहिँ?
अनि म बिहे गरेको छुइनँ, न त मेरो नानी नै छ, न त म नानीको आमा नै हो।
यो अनामिका तिम्रो खुन चाहिँ आउँदैन हौ त्यही।
त्यो चाहिँ मलाई थाहा भएन, मेरो अनुसारमा चाहिँ मेरो दुध चाहिँ आउँदैन, खुन चाहिँ आउला।
तर मैले उसलाई चाहिँ दुध खुवाइदिउँ त नि, कहाँ खुन सुन खुवाइदिनु आँटेको थिएँ बिचरा।
ऊ पनि खाने बेला भएको हो क्या, दुध खाने बेला भएको होइन उसको।
त्यही होइन, किन पाएको छैन, भइसक्यो उसलाई दुध।
उसको बेला भनेको खानासाना खाने हो। स्कुल जाने बच्चाले कसले खान्छ दुध चाहिँ?
4 वर्ष, 4 वर्षमा खान्छ हौ दुध।
पागल हो, कसले खान्छ?
कसले बच्चाहरूले खाइहाल्छ नि 4 वर्षमा।
खाँदैन।
खान्छ हौ, कस्तो कुरा। कति
स्कुल जाने मान्छे कसरी खान्छ दुध चाहिँ?
ऊ कति वर्ष भयो भन त?
स्कुल जाने घरमा दुध खानु
कति वर्ष ऊ?
थाहा छैन मलाई।
अनि स्कुल कति 4 4 3 वर्षमा त मै स्कुल गएको थिएँ हौ, बुझ न अब।
होला, ऊ पनि 3 वर्ष, कति वर्षको कि तिमी?
उसलाई के थाहा, उसलाई बोल्न त आउँदैन होला।
आउँछ बोल्नु, बोल्छ।
तर अनामिका सुन न, तर तिमी कस्तो कुरा गरेको हौ?
कस्तो?
तिमी चाहिँ कति 23 वर्ष भन्यो नि तिमी?
अह।
अनि तिमी अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन?
किन बनाउनु?
बनाएकै छैनौ?
मेरो बिहे भएर डिभोर्स भएको मान्छे हो म। नगर न कि।
कति वर्षमा तिम्रो बिहे चाहिँ कति वर्षमा भयो?
12 वर्षमा।
12 वर्षमा बिहे भयो।
हजुर छैन दाजु, छैन छैन, नबौलाउ है, नबौलाउ, छैन। किन बौलाइ गएको? आफै खोज लु, आफै खाइहिँड्छ र बोल्न जान्छ। मा कसमहरूलाई त म त अहिले।
अनामिका तिमी यस्तो झगडा नगरे क्या, बुझ्नौ? यस्तो तिमीलाई रक्सी पार्न आउँछ कि आउँदैन तिमी राई भएपछि?
सबै आउँछ, जाँड रक्सी।
रक्सी जाँड बनाऊ, रक्सी बनाइदेऊ, झ्यामझुम त्यो झगडा गर्ने बित्तिकै खुवाइदियो नि एक एक गिलास, बुझेनौ? सुत्छ त खाएपछि त झ्याप्पै। को आयो फेरि पछाडि?
ऊ यहाँ
हेलो बहिनी।
खानेहरू सुत्दैन।
खानेहरू सुत्दैन, खानेहरू झन् झगडा गर्छ, रातभरि गफ गर्छ, ए देश देश कहिले बनेन भन्छ, बस्छ, सकिगयो त हो। अनामिका छोडिदेऊ न। अनि पारिवारिक
कन्ट्रोल गर्ने हो, कन्ट्रोल नगर्नेहरूले सक्दैन।
तिम्रो पछाडि बाबा हो, पछाडि बाबासँग कुरा गर्नुपर्छ क्या। छोरी सिधै माग्न आउनुपर्छ जस्तो लाग्दैछ, राम्रै छ छोरी।
दाजु हो।
दाजु? अनि तिम्रो बाबा खोइ?
मेरो बाबा घरमा हुनुहुन्छ, मेरो दाजु हो।
त्यो काइरालाई सुत्न पठाउ त, बिचरा रुखको छ हौ, दुध खान नपाएर, दुध खान नपाएर हेर्दै रोइरहेछ, माया लागिसक्यो हौ थ्याट।
खाँदैन, त्यस्तो छैन।
तर कसम अनामिका तिमी मन परेका, तिमी भन न मात्र, तिमी सिङ्गल हो कि होइन हो? सिधै I love you हो क्या अहिलेको अहिले, बुझेनौ?
तपाईँको त नि
के हो मेरो चाहिँ?
हेर्दा हेर्दा काबु भइसकेको मान्छे हो, मलाई थाहा छ होइन। मलाई राम्रो तपाईँले यो भिडियो पनि हाल्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ, हाल्नु फरक परेन होइन, तर मलाई तिमी मनपर्छ ब्ला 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 ब्ला।
होइन होइन होइन, मलाई साँच्ची मलाई तिमी होइन, तिमी राइनी भएर उल्का रामी छ क्या, बुझेन अब।
यहीँ छ त चक्कु नि।
दाजु चक्कु त्यहीँ छ हौ।
कागतीमा आएको ल्याइदियो, फेरि काटेर ल्याइदिनु। अरू के चाहियो? नुन खुर्सानी।
अनामिका तिम्रो इन्स्टाग्राम चाहिँ छ कि छैन? इन्स्टाग्राम?
छ।
इन्स्टाग्राम देऊ न पहिला यसरी इन्स्टाग्राम हेरौँ, मैले भनिरहेको थिएँ, हेरौँ न तिम्रो फोटोहरू के कस्तो छ टक्क, बुझेनौ? साडीमा टक्क नारी कस्तो हुन्छ त खालको, बुझेनौ?
तपाईँ भनेको अर्काको पेवा मान्छे।
हँ?
तपाईँ भनेको अर्काको पेवा हो नि त हो।
कस्तो पेवा भनेको के हो पेवा?
मेरो केही पनि होइन, खानु।
अनामिका तिमी के, तिमी नि खाएको छौ क्या रक्सी?
छ्या, म यत्रो हेरेर बस्नुपर्छ।
तिमी खाँदैनौ? तिमी खाँदैनौ रक्सी?
म खाँदिनँ, म बनाउँछु।
किन?
मन पर्
रक्सी मन पर्दैन हौ, राईको छोरीलाई रक्सी मन पर्दैन भन्दा त कस्तो मलाई कस्तो।
अनि आफैले बनाउनु अनि आफैले बनाएको कुरा चाहिँ कसरी खानु हौ? छ्या।
तर मै आउनुपर्छ जस्तो लाग्छ तिम्रो हातको रक्सी खान।
नबोली सुत।
हुन्छ।